सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले संसदीय दलको बैठक बोलाएका छन्। बुधबार दिउँसो 2 बजे बस्ने गरी संसद बैठक आह्वान भएको छ। संसद बैठकमा सरकारका पछिल्ला काम कारबाहीबारे समीक्षा हुने र राजीनामाको विषयमा चर्चा हुने बताइएको छ। बजेटको विषयमा विवाद बढेपछि मुख्यमन्त्री शाहले 31 असारमा एमालेका 4 मन्त्रीलाई पदबाट बर्खास्त गरेका थिए। सोही दिन एमाले शाह सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री शाह बिहिबार स्वतः पदमुक्त हुनेछन्। त्यसैले आज संसदमा सम्बोधन गरेर राजीनामाको घोषणा गर्ने या प्रदेश प्रमुखलाई पत्र पठाउने भन्ने विषयमा आजको दलको बैठकमा छलफल हुनेछ। अहिले नेकपा एमाले र नेकपा मिलेर सरकार बनाउने कसरत भइरहेको छ। नेकपाका खगराज भट्ट बन्नेछन् मुख्यमन्त्री। नेपाली कम्युनिस्ट पार्टी नेकपा र एमाले बीच केन्द्रमा भएको सहमति अनुसार अब सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री खगराज भट्ट बन्नेछन्। शाहले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले नयाँ सरकार गठनका लागि आह्वान गर्नेछन्। त्यसपछि एमालेको समर्थनमा भट्टलाई मुख्यमन्त्री बनाउने तयारी छ। प्रदेश सरकारको नेतृत्वको विषयलाई लिएर नेकपाभित्र मतभिन्नता सुरु भएको थियो, तर पार्टी केन्द्रको अगुवाईमा विवाद निरूपण भइसकेको दावी गरिएको छ। खगराजलाई मुख्यमन्त्री बन्नबाट रोक्नुपर्ने पक्षमा लबिङ गरिरहेका नेकपाकै सांसदले मुख्यमन्त्रीको सवालमा उनलाई नै अघि सार्ने विषयमा सहमति भइसकेको बताएका छन्। मुख्यमन्त्री को बन्ने भन्ने विषयमा विवाद छैन, उहाँ खगराज भट्टलाई नै अघि सार्ने कुरा भइसकेको छ, तर मन्त्री चयनको विषयमा केही समस्या देखिएको छ, ती सांसदले भने। अनलाइन खबरमा यो खबर प्रकाशित छ। नयाँ सरकार बन्ने भएपछि नेकपा र एमालेभित्र मन्त्रीका लागि हानथाप छ। एमाले समेत भट्ट नेतृत्वको सरकारमा कसलाई पठाउने भन्ने निर्णय लिइसकेको छैन। तत्कालीन नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी नाउपा र एकीकृत समाजवादी पार्टीलाई व्यवस्थापन गर्नुपर्ने भएकाले पनि मन्त्री चयनको विषय पेचिलो बन्दै गएको छ। खगराज भट्ट सुदूरपश्चिमको डडेलधुराबाट निर्वाचित सांसद हुन्। उनी मुख्यमन्त्रीका दावेदार रहे पनि कार्यकालको अन्तिम समयमा एक वर्षभन्दा कम समय बाँकी रहँदा मुख्यमन्त्री बन्न लागेका हुन्।